हामी अहिले बुरुनचुल्ली होइन त बहिनी, वडा नम्बर कति हो थाहा छ यो? बहिनी वडा नम्बर कति हो बुरुनचुल्लीको? ल 8, बुरुनचुल्ली 8 भन्ने ठाउँमा आएको छौँ। यहाँबाट अलिकति तल रहेछ है। यो लगभग लगभग जग्गासम्म आइपुग्दा 1 घन्टा जति लाग्दो रहेछ। अनि त्यही हो 14 किलोमिटर जति रहेछ। बाटो चाहिँ राम्रै छ है, कहीँ कहीँ बिग्रेको छ। अब यहाँबाट तलसम्म जाउँ, म यहाँ अलिक तल रहेछ। काफलबोट भन्दो रहेछ ठाउँको नाम। बुरुनचुल्ली हाइट भनेको चाहिँ यहाँ माथितिर चाहिँ घरहरू सबै रहेछ है। यहाँबाट हामी तल जाँदैछौँ। काठमाडौँहरू सबै देख्ने रहेछ। यो हाम्रो फर्पिङ चाहिँ यसो हामी त्यहाँ पुग्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने होचो जस्तो लाग्थ्यो होइन, यहाँबाट हेर्दा चाहिँ अलिकति हाइटमा जस्तो हो लाग्यो मलाई त यो फर्पिङ चाहिँ। त्यहाँ हुँदाखेरि चाहिँ होचो जस्तो लागेको थियो, तर यहाँबाट टाढोबाट हेर्दाखेरि चाहिँ यस्तो अलिकति अर्को रहेछ। काठमाडौँ पनि सबै देख्दो रहेछ। काठमाडौँ हाम्रो ल दामी ठाउँमा रहेछ काठमाडौँ पनि, अर्को अर्कै देख्दो रहेछ यहाँबाट काठमाडौँ पनि। अलिक होचो छ भन्छ है, तर मलाई चाहिँ यहाँबाट हेर्दा चाहिँ माथि नै जस्तो देखेँ कि फेरि। फर्पिङहरू सबै नजिकै छ यहाँबाट। ल है काठमाडौँ यही हो हाम्रो काठमाडौँ। अझ यो तुवालो परे जस्तो कि अलिक हुस्सु लागे जस्तो भएर अलिक राम्रो देखेन, नत्र चाहिँ देखिन्थ्यो होला। यो तुवालो भन्दा नि यो प्रदूषण होला है, धुलोहरू एकदम धुलो। काठमाडौँ मैले धेरै धुलो उडाएर रहेछ। हामी यहाँ अमेरिकन भन्दा पनि गोरो भइसक्यो यो पाउडरले, जस नेपालको पाउडरले। अब बाटो कहाँनिर उयो होला है, यही देखिरहेको। यहाँबाट यसरी जाँदैछौँ हामी तलतिर, उहाँ पुगेपछि देखाउँछौँ है। केही जिज्ञासा छ भने हाम्रो जग्गा धनी दाईको नम्बर राख्छु, उहाँलाई फोन गरेर बुझ्नु न। अनि हजुरहरूको पनि बेच्नु छ भने हाम्रो यहाँ नम्बर राखिदिन्छु, मलाई फोन गर्न सक्नुहुनेछ है, त्यो नम्बर राखिदिन्छु। अनि नम्बरमा कल गर्नु, तपाईँहरूको नि यसरी नै बेचौँला नि है एड गरेर। अब हामी उहाँको अर्को जग्गा खिच्दैछौँ। उहाँको चाहिँ यो घर रहेको होइन, अनि यो गोठ पनि रहेको, अनि यो यतापट्टि नै हुनसक्छ सानो एउटा घर छ यो, प्लस यो हाम्रो तिनवटा जग्गा छ है उहाँको। तिनवटा जग्गामा तपाईँले छानेर लिन पाउनुहुन्छ। अब उहाँले मूल्य पनि एकदम राम्रो राखिदिनु भएको छ। अब जति थोरै लिनुभयो त्यति महँगो पर्छ, जति धेरै लिनुभयो त्यति सस्तो पर्छ है। यसरी यो बाइकमा चट्ट यहाँ होइन आनन्दले जग्गासम्म घरसम्म आउनुभए पनि हुन्छ। यो हाम्रो लिन चाहनुहुन्छ भने यहाँ हाम्रो 35 लाख भनेको छ है, 5 आनाको, 7 पऱ्यो आनाको, र प्लस यहाँ हाम्रो यतापट्टि 30 आना छ। यो लिन चाहनु भए पनि हुन्छ। यो चाहिँ आनाको 6 भनेको छ। अब हेरौँ है त, अब यहाँ हाम्रो यो चाहिँ हाम्रो जम्मा 5.5 आनाको, यहाँ चाहिँ 4 रोपनी छ, काटेर दिन्न भन्नुभएको छ। तर पनि अब तपाईँले साउजीसँग अब भनौँ न जग्गा धनीसँग कुरा मिलाएर लिनुभयो भने उहाँले तपाईँलाई काटेर पनि दिनु सक्नुहुन्छ है। तपाईँले चाहिँ अब उहाँलाई रिझाउनु पऱ्यो। यो हाम्रो देख्नुभएको चाहिँ डुकुछाप जाने ठाउँ है, यो डुकुछाप भन्छ। उताको दृश्य चाहिँ हाम्रो फर्पिङ। अनि वाइफाई पानीको व्यवस्थाहरू पनि एकदम राम्रो छ। तपाईँले भोलि पर्सि यहाँनिर हामी सटर बनाउँछौँ, घर निकाल्छौँ भन्नु पनि पायो है। यो रोड छेउमा भएको हुनाले पछि बजार गर्छु भन्नु पनि पायो, किन भन्दा यहाँ घरहरू अलरेडी भइसकेको भएर यसरी पानी बत्तीको केहीको कमी छैन यहाँनिर। र हामी माथि गएर हेर्छौँ जग्गा कस्तो छ। यो जुन हाम्रो तपाईँले यो भन्नु गोठ बनाएर यहाँनिर केही सानोतिनो पाल्छु, अब चारो पनि भनेको धेरै हुन्छ। तपाईँले यहाँ कृषियोग्य जमिन छ, फेरि एकदम पानीको पनि सुविधा भएको हुनाले तपाईँले यहाँनिर के गर्छु भन्नु पनि पायो। यो चाहिँ हाम्रो दक्षिण मोडा भयो, 4 रोपनी छ। अब हामी माथि गएर हेर्छौँ। यो हाम्रो माथिको दृश्य भयो। जग्गा चाहिँ ट्याक्क मिलेको राम्रो छ कि, हेर्नु न ल, यस्तो राम्रो जग्गा छ। यो चाहिँ हाम्रो तोरीबारे यसरी रहेको छ, 4 रोपनी छ। तपाईँले यहाँ अब कृषियोग्य कुराहरू हुन्छ नि, जस्तै फलाउने होइन, यहाँनिर अब केही रोप्छु, गोठसोठ बनाउँछु यहाँ तलतिर भन्ने पनि पाइयो, किनभने बाटो छ, पानी छ, सबै हरेक कुरा, बिजुली छ है, चाहिने कुराहरू सबै छ। अनि उहाँको अर्को रहेको छ हाम्रो यो एउटा सानो टहरा छ। यो टहराको चाहिँ उहाँले 35 लाख भनेर चाहिँ 5 आना जग्गासहित है। यो 20 फुटे बाटो भयो, यो हेर्न सक्नुहुन्छ। हाम्रो किला यहाँनिर छ यो। अनि उहाँको यतापट्टि घर पनि रहेको छ, त्यो घर पनि लिन सक्नुहुनेछ है। त्यो घरको चाहिँ आनाको उहाँले 5.5 भनेको, 6 भनेको छ। अनि 6मा अब त्यो घरको मूल्य छुट्टै भने चाहिँ त्यहाँ 30 आना छ, तपाईँलाई कति लिनु मन लाग्छ आधी गरेर पनि लिनु मिल्ने भनेको छ। तर यसमा चाहिँ तपाईँले अप्सन छैन, यसमा चाहिँ चारै रोपनी लिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ यो जग्गा चाहिँ।
तोरीहरू फलेर है। अनि रोड छेउमै छ। तपाईँले चाहिँ यहाँ हाम्रो सटरहरू निकालेर पनि पसलहरू पनि थाप्न सक्ने हुनेछ। पहिला पसल थियो, अहिले रहेनछ। तोरी बारीहरू सबै उहाँको है। ल हाम्रो अनि केही छुटेको छ भने हाम्रो जग्गा धनीसँग कुरा गर्नु पनि सक्नुहुन्छ। उहाँसँग मिलाएर पनि कुरा गर्नु न, मिलाएर कुरा गर्नु, उहाँले दिनु पनि सक्नुहुन्छ नि अब टुक्रा पारेर है। उहाँ चाहिँ काठमाडौँमा घर भएको हुनाले अब यहाँबाट काठमाडौँतिरै सर्ने जस्तो कुरा गर्नुभएको रहेछ। अनि त्यही भएर उहाँ यहाँबाट जानु खोज्नु भइरहेछ। ल हेर्न सक्नुहुन्छ यो हाम्रो जग्गा। जग्गा चाहिँ राम्रो छ है, यसरी हेर्न सक्नुहुन्छ। चारो पनि भयो, भित्तासम्म मिलेको छ। आनाको 5.5 मा तपाईँलाई अफरै हो है। केही जिज्ञासा छ भने उहाँको नम्बर राखिदिन्छु, उहाँसँग सिधै सल्लाह गर्नु। हाम्रो तिनवटा जग्गा रहेको हुनाले तपाईँले तिनटै जग्गा लिन सक्नुहुन्छ। यदि यहाँ घर एउटा छ, यो घरलाई पनि टुक्रा पारेर लिन चाहनुहुन्छ भने यो घर पनि लिन पाउनुहुनेछ है त। भन्दै केही छुटेको छ भने फोन गर्नु न। ल।